नमस्कार। स्रष्टासँग सृजनाको आवाजको अर्को श्रृङ्खला लिएर फेरि पनि हामी उपस्थित भएका छौँ। सधैँ चाहिँ मलाई आज पनि प्रविधिमा bitnepal.com का सञ्चालक मित्र शैलेश पोखरेलले साथ दिइरहनु भएको छ भने यो सुन्दर पलको समायोजन आदरणीय स्रष्टा शीतल कादम्बिनीज्यूले गर्नुभएको छ। दुवैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रविधिको माध्यममा हामीसँग जोडिनु भएको भूगोलको जुनसुकै कुनामा बसेर यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण साहित्यिक र साङ्गीतिक शुभचिन्तक मनहरूमा हाम्रो हार्दिक न्यानो अभिवादन। नेपालको यो रात्रिकालीन र अमेरिकाको प्रातःकालीन बसाइमा हामी आज आख्यानतिर कलम चलाउनुभएका चर्चित आख्यानकार तथा कवि तीर्थ गुरुङसँग छौँ। उहाँको पाठशाला र आप्पा कार्पा दुईटा कृतिहरू हामीले पढ्न पाउँछौँ। उहाँको त्यो अहिले एमाजोन विभिन्न यो विद्युतीय प्रणालीमा पनि ती पुस्तकहरू उपलब्ध छन्। साथै उहाँ कविता पनि लेख्नुहुन्छ। साह्रै सरल, मिजासिलो, मिलनसार तीर्थ गुरुङ आजको हाम्रो पाहुना हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तीर्थजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार सर, नमस्कार। तपाईँहरूसँग जोडिन पाएको छु। यो चाहिँ अब मेरो लागि एउटा अवसरको रूपमा लिएको छु मैले। धेरै समयपछि पोहोर चाहिँ निकै गरेको थिएँ, एउटा दुइटामा गरेको थिएँ। यसपालि चाहिँ यसपालिको लकडाउनमा हराएको जस्तो भइरहेको थिएँ र यो अवसरको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सुरु।
साहित्यकार कविहरू कहिले पनि हराउँदैनन्, कलमको माध्यमबाट कतै न कतै चाहिँ आफ्नो उपस्थिति जनाइरहेका हुन्छन्। केही समय यसो मिडियामा नआउनु बेग्लै कुरा होला। तपाईँको अहिलेको दैनिकी दिनचर्याबाट सुरु गरौँ न। पोखराको अहिले बसाइ होइन, फुलबारी आफैमा रम्ने ठाउँ, के कस्तो छ आजभोलिको तपाईँको दिनचर्या, कसरी बिताइरहनु भएको छ?
हजुर हजुर हजुर। अहिले चाहिँ अब यो मेरो काम स्कुल, खास म स्कुलमा आबद्ध छु। स्कुल चाहिँ म स्थिति यहाँहरूलाई थाहा नै छ होइन। त्यही भएर अहिले चाहिँ म कम्प्लिटली राम्रोसँग भनौँ न, अब मैले चाहे अनुसारको पढ्न पाउने र मुड चल्यो भने चाहिँ लेख्न पाउने भएको छु। बाहिर जाने भन्दा पनि अझ बाँधिएर रुममै कोठाभित्रै बसेर गुम्सिएर लेखपढ भनौँ न, त्यो सजिलोसँग गर्न पाइरहेको छु।
त्यो पनि एउटा अवसरकै कुरा हो। एउटा कलम चलाउने मान्छेहरूलाई समयको धेरै अभाव हुन्छ।
तपाईँले भन्नुभयो तपाईँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ
हजुर।
र तपाईँको कृति पाठशाला पनि हामीले चाहिँ भेटेका छौँ होइन, नेपाली साहित्य बजारमा आएको छ। यो पाठशालामा के कस्तो विषयहरू उठान गरेको छ, अलिकति पाठशालाको बारेमा केही तपाईँको भनाइहरू राखिदिनु न। के हो पाठशाला, कस्तो हो होइन, युवा तन्नेरीहरूको त्यो पाठशालाको जनजीवन, ब्याक बेन्चहरू, धेरै कुराहरू त्यसमा छन् होइन।
ए हजुर, हुन्छ हुन्छ,
अहिले हाम्रो शिक्षण प्रणालीको विकृति, त्यसलाई पनि प्रहार गर्नुभएको छ।
हजुर।
यो समष्टिमा पाठशाला के हो र पाठशाला के कारणले जन्मियो, यसो अलिकति पृष्ठभूमि जानौँ न यसको।
ए हुन्छ हुन्छ सर, अवश्य। अब जस्तो म अब कति अहिले त स्कुल म 2050 सालदेखि नै हो, विक्रमसम्म 2050देखि नै स्कुलसँग जोडिएको गर्दाखेरि मैले लामो समय पढाएँ भनौँ न।
हजुर।
लामो समय पढाउँदाखेरि म चाहिँ विद्यार्थीसँग अलि बढी नै नजिक हुन्थेँ, अझै पनि नजिकै छु। र त्यसरी नजिक हुने बेला विद्यार्थीहरूको त्यो जुन उनीहरूको भित्री कुराहरू, भित्री कुरो भन्नाले उनीहरूको साइकोलोजी, खास गरेर मनोविज्ञान चाहिँ राम्रोसँग बुझ्ने अवसर मिल्दो रहेछ। अनि अर्को कुरा चाहिँ के भयो भने नेपाली साहित्यमा भनौँ न, नेपाली साहित्यमा चाहिँ हामी प्रौढहरूले पढ्ने खालको किताब चाहिँ बढी बढी पाइयो, या त्यो बाल साहित्य होइन, बालकथा बाल कविता पाइने अवस्थामा चाहिँ यो युवा, यो किशोरहरूको लागि खास गरेर 15देखि 20 वर्षको बिचको अथवा 22 वर्षको बिचको भनौँ भन्दा पनि हुन्छ, उनीहरूको लागि चाहिँ किताब भएको जस्तो मलाई लागेन। अनि त्यही बिचमा अलिक पहिला मैले चाहिँ यो तपाईँको अमेरिकी लेखक जेडी सालिन्जरको एउटा उपन्यास पढेको थिएँ। त्यसपछि मैले त फ्रिक्वेन्टली अब पढेँ त्यो किताब चाहिँ होइन, क्याचर इन the राई भन्ने। त्यहाँ पनि एकजना किशोरको कथा छ।
हजुर।
त्यो किशोर चाहिँ स्कुलबाट उसलाई निकालिएको छ र उसको चाहिँ न्युयोर्क सिटीमा त्यो घुमिरहेको चिजहरू। अनि मलाई के लाग्यो भने त्यो जुन शैली छ त्यो किताबको र त्यो जुन किशोरहरूको लागि अझ खास गरेर, अनि त्यस्तो किताब हामी नेपाली साहित्यमा पनि एउटा भए हुन्थ्यो नि जस्तो लागेर मैले चाहिँ पाठशाला लेखेको हुँ। पाठशाला चाहिँ अब मैले त्यो सालिन्जरको किताब क्याचर इन the राई चाहिँ कम्प्लिटली बुझेँ। त्यसको अब त्यसले भन्न खोजेको त्यहाँ बिम्ब के हो, प्रतीक त्यो के अर्थमा छ होइन, त्यो सबै फेरि प्रतीकको बुझाइ, अब त्यो त महान किताब भइहाल्यो, महान कृति हो। त्यसमाथि चाहिँ अब मेरो बोल्ने त्यो अब क्षमता म राख्दिनँ। र मैले चाहिँ अब ठिकै छ, यस्तो यस्तो शैलीले अब यो शैलीले गऱ्यो भने चाहिँ हाम्रो किशोरहरूलाई एकैचोटि 16-17 वर्षको केटा विद्यार्थीहरूलाई भनौँ न, एकैचोटि शिरीषको फुल पढ्न लगायो भने, एकैचोटि माधवी पढ्न लगाइयो भने, अब एकैचोटि अब पार्वती, एकैचोटि अब भनौँ न यस्तो अब अलिखितै पढ्न लगायो भने त्यो बुझ्न उनीहरूलाई गाह्रो हुन्छ। र एकैचोटि त्यो किताब पढ्दाखेरि चाहिँ भोलि पर्सि उनीहरू त्यो साहित्यमा कहिल्यै नफर्किने गरेर दायाँ बायाँ गइदिन सक्छ नि त। त्यही भएर एउटा स्टेप स्टेप अनुसारको चाहिँ साहित्य हामी कहाँ हुनुपर्ने हो, हुनुपर्छ। जस्तो अब पाठशाला चाहिँ 15देखि 18-20 वर्षको हो भने अझै पनि वर्षभन्दा तलको होइन एउटा हुनुपर्छ अझै पनि जस्तो लाग्छ। पाठशाला त्यो पृष्ठभूमिमा लेखेको अब अलिकति त्यो अब राजनैतिक त्यो के भन्छ त्यसलाई चाहिँ रूपक जस्तो पनि हो त्यो किताब चाहिँ। मैले खास त त्यसरी नै लेख्न खोजेको थिएँ।
त्यसमा चाहिँ एउटा हाम्रो नेपाली शिक्षा प्रणालीपट्टि अलिकति व्यङ्ग्य पनि भएको होइन, अनि विद्यार्थी युवा विद्यार्थीको चरित्र कस्तो हुन्छ त्यो मनोविज्ञान पनि त्यसमा भएको आदि कुराहरू छ। त्यसमा तपाईँ चाहिँ नि कति प्रतिबिम्बित हुनुहुन्छ त्यो पाठशालाको पात्रभित्र?
छु होला, म किन नहुनु। विद्यार्थीको रूपमा त म हुन सकिनँ किनभने म बोर्डिङ स्कुलमा पढिनँ। म चाहिँ मेरो बाल्यकाल चाहिँ गाउँमै हो। गाउँमा पढेको हुनाले अब यो अब चकाचौँध भनौँ न, यताको सहरीय चकाचौँध चाहिँ मैले धेरै पछि मात्रै देखेँ। अझ बोर्डिङ स्कुलमा पढाउन थालेपछि त्यहाँको अब त्यो जुन वातावरण छ मेरो लागि नितान्त नौलो थियो। मेरो चाहिँ त्यो भएन, तर शिक्षकको रूपमा कुनै कुनै शिक्षकहरू त्यहाँ केही राम्रा शिक्षकहरू पनि छन्, केही नराम्रा शिक्षकहरू पनि छन् पाठशालामा। अब विद्यार्थीले त आफ्नो शिक्षकलाई त राम्रो भनेर त भन्दैन त्यहाँ चाहिँ। हामी चाहिँ अब पछाडि चाहिँ आफ्नो शिक्षकको कुरा काट्ने, शिक्षकको नकल गर्ने हामी पनि गर्थ्यौँ, अहिलेको विद्यार्थी पनि गर्छन्। त्यो नै हो। म कता कता कुनै कुनै ठाउँमा छु हो त्यहाँ चाहिँ।
तपाईँहरूले पक्कै पनि पाठशाला लेखेपछि पक्कै पनि तपाईँ पाठशालाको अलिकति खोजनीति, त्यसको बारेमा केही जानकारी पनि राख्नुभयो होला। अलिकति अनुसन्धान पनि गर्नु पर्यो। आफै शिक्षक एउटा भोगाइ पनि भयो पक्कै पनि। अहिलेको नेपाली शिक्षा प्रणाली बोर्डिङ स्कुल र साधारण स्कुल दुई तहका दुईटा संरचनाहरू छन्। तपाईँको यो शिक्षा प्रणाली चाहिँ कस्तो भेट्नुहुन्छ र यसमा सुधार कसरी भए हुने जस्तो लाग्छ? एउटा त्यही विषयमा पुस्तक लेखा भएको भएर मैले यो कुरा उठान गरेँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म चाहिँ त्यो शिक्षा यस्तो हुनुपर्छ, शिक्षा प्रणाली यसरी जानुपर्छ भन्ने त्यस्तो हैसियत चाहिँ मेरो छैन, त्यस्तो भन्न सक्ने हैसियत चाहिँ मेरो छैन। मैले चाहिँ देखेको विकृति चाहिँ राखेँ। तर बोर्डिङ स्कुलमा पनि अब जस्तो अहिले चाहिँ क्वालिटी विद्यार्थी त बोर्डिङबाट निस्किरहेछ होइन। म बोर्डिङको टिचर हुँ भनेर मैले त्यो भन्न खोजेँ होइन। र पछिल्लो समय चाहिँ सरकारी विद्यालयमा पनि केही त्यो सकारात्मक प्रगति भएको चाहिँ हामी देख्छौँ, म देख्छु। अहिले चाहिँ अलिकति बिस्तारै बिस्तारै त्यो जुन ग्याप थियो अहिले पहिला चाहिँ 15-20 वर्ष अगाडिको जुन ग्याप थियो बोर्डिङ र सरकारी स्कुल बिचको जुन थियो एउटा फरक चाहिँ अहिले त्यो बिस्तारै बिस्तारै साँगुरो हुँदै आएको हो कि जस्तो है त्यस्तो लाग्छ। सरकारी स्कुलमा अझै त्यो अब गर्न सकिन्छ, त्यहाँ चाहिँ सुधार चाहिँ धेरै गर्न सकिन्छ।
हाम्रो शिक्षा नीति चाहिँ खास परीक्षामुखी भयो होइन, व्यवहारमुखी नभइकन, व्यावहारिक शिक्षा नभइकन प्रायः जस्तो चाहिँ नि परीक्षामुखी छ। पढेर पनि अब त्यो प्रयोगमा आउनलाई गाह्रो शिक्षा छ कुराहरू आउँछ।
हजुर
तपाईँ हुन त अब तपाईँ विज्ञान र गणितसँग जोडिएको शिक्षक,
हजुर हजुर
त्यो त झन् मेरुदण्ड नै हो। र गणितकै कुरा गर्ने भए पनि हामीले कतिपय कुरा पढेको प्रयोगमा आउँदैन। कति कुराहरू मैले नै मेरो स्कुल जीवन सम्झिने हो भने मैले किन पढेछु, त्यो मैले कहाँ लगेर प्रयोग गर्ने भन्ने कुरा अहिलेसम्म पनि मलाई थाहा छैन। तर त्यो बेला पढ्यो, पढ्नका लागि पढ्यो।
हजुर हजुर
यस्ता कुराहरू केही एउटा शिक्षक भएर कहिलेकाहीँ तपाईँको मनमा यस्ता कुराहरूले खोज्छ कि खोज्दैन, के हो? अलिकति पाठशालै भएर मैले पाठशालाकै अलिकति विस्तृत उसमा निहाल्न कोसिस गरेँ, त्यसपछि अरू विषयमा।
खोइ अब हजुर, अब यो कुरा डिटेलली त मैले भन्न सक्दिनँ। जस्तो हामीले पढ्दाखेरि हामीले रटेरै पढ्यौँ, 2 1 2, 2 2 4 भनेरै पढ्यौँ र त्यो हामीले चाहिँ त्यसरी पनि हामीले फेरि राम्रै गरे हो। अहिले यो रटानको शिक्षा, यो सुगर रटाइ भनौँ न, यो राम्रो होइन भन्ने एउटा नयाँ आएको छ। यसरी गर्दाखेरि पनि अहिले चाहिँ जस्तो पहिला हाम्रो पालामा केही हाम्रो पालाको जुन हामीले जसरी गणित सिक्थ्यौँ, अहिलेको विद्यार्थीले गणित सिक्न चाहिँ अलिक गाह्रो मानेको जस्तो मैले पाएको छु। धेरै जसो विद्यार्थीहरू चाहिँ गणित नै लाग्ने, विज्ञानभन्दा अझ गणित नै कमजोर भएको मैले भेटाएको छु। यसमा अब खै के भएको हो त्यो होइन, करिकुलम अलिकति टाइट त्यो बढी बढी भएको हो कि जस्तो पनि लाग्छ। हुन त पहिला हाम्रो पालामा एकैचोटि यो 10बाट क्याम्पसमा जाने बेलामा, एसएलसी पछि क्याम्पस जाने बेला एउटा ठुलो फरक हुन्थ्यो। एकैचोटि त्यो अर्कै दुनियाँमा पुगे जस्तो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो। अहिले चाहिँ +2 सिस्टम आएपछि चाहिँ त्यो अलिकति कम भएको छ। अहिले चाहिँ +2 को जुन कोर्स छ, हामीले आइएससी पढ्दाखेरिको भन्दा अलिकति भनौँ न अलि तलको छ। गर्दाखेरि त्यो चाहिँ राम्रो छ, तर पनि अझ ब्रिज कोर्स यताउति छँदैछ के अरे होइन। तर पनि मेरो विचारमा यो म्याथ भनौँ न, यो सर्टेन विषयहरू चाहिँ सानैदेखि बरु छोडिदिने कि अब सबै विद्यार्थीले पढ्नुपर्ने, म्याथै पढ्नु पर्ने, विद्यार्थीले साइन्स कम्पलसरी गर्ने भन्ने जुन छ त्यो नगरिकन अब अलिकति विद्यार्थीले यो विद्यार्थीको लेभल यता जाँदैछ, यसको रुचि यतातिर छ भनेर त्यो अनुसारको एउटा बेसिक लेभलमै छुटाउन पाइयो भने, छुटाउन सकियो भने, सिस्टम त्यो राख्यो भने चाहिँ हुन्थ्यो कि जस्तो मलाई लाग्छ। भनौँ न अब फुटबल खेल्न खेलकुदमा रुचि हुनेहरू चाहिँ अब उनीहरूको आफ्नै छुट्टै एउटा विषय होस् होइन। यो अब यो जुन दिमाग चाहिने म्याथ साइन्स चाहिँ सबैले पढ्नै पर्छ भन्ने त छैन। तपाईँको अहिले कम्पलसरी म्याथ र अप्सनल म्याथ भन्ने जुन हुन्छ, पहिला त अप्सनल म्याथ त अझै गाह्रो हुन्थ्यो, अहिले चाहिँ अप्सनल म्याथको केही सर्टेन च्याप्टरहरू त कम्पलसरी म्याथ पनि पढाइन्छ, गर्दाखेरि त्यो अझ जटिल भएर आएको छ।
हजुर,
मेरो विचारमा चाहिँ त्यो अलिक तल्लो लेभलमै विषय चाहिँ अलिक छुट्याइदिने, कमजोर कमजोर अब भनौँ न नसक्ने विद्यार्थी, नसक्ने नभनौँ, आफ्नो केमा छ त्यो विद्यार्थी, केमा ऊ गर्न सक्छ, उसले खेलकुदमा गर्न सक्छ कि साहित्यमा पो गर्न सक्छ कि खेती किसानी होइन, अब त्यो एउटा व्यावसायिक रूप खेती किसानी सिकाउने इत्यादि गऱ्यो भने चाहिँ हाम्रो शिक्षा प्रणाली सायद हुन्छ कि अलिकति हुन्छ कि।
राम्रो हुन्छ। विद्यार्थीको अभिरुचि अनुसार कुनै पनि बाध्यात्मककारी अवस्था सिर्जना नगरिकन उनीहरूको रुचि अनुसार विषयमा बग्न दियो भने त्यो बढी प्रभावकारी हुन्छ भन्ने कुराहरूको आशय यहाँले निकाल्नुभयो।
हजुर, हो हो हो, हजुर
त्यही भएर मैले यो पाठशाला सम्बन्धी नै किताब भएको हुनाले मैले पाठशालाको अलिकति लामै ग्रन्थन गरेँ अरे। अब एउटा तपाईँको साहित्यिक सिर्जना सुन्छु, त्यसपछि फेरि अन्य विषयमा म प्रवेश गर्छु।
हजुर।
एउटा रचनाको लागि मैले यहाँलाई अनुरोध गरेँ है त।
हुन्छ, म अब कविता त मैले अलिक पहिला लेख्थेँ। मेरो सुरु सुरुको मेरो बामे सराई भनौँ न, साहित्यको बामे सराई चाहिँ कवितामै भएको थियो। तर मेरो कविता चाहिँ त्यस्तो भनौँ न सम्प्रेषणीय भएको मलाई लागेन।
हजुर।
अनि फेरि त्यो मात्रै होइन कि मेरो ध्यान चाहिँ बढी आख्यानले तानेको हुनाले सायद म यसमा अलिक पछाडि परेँ। तर पनि अब पुरानो लेखेको चाहिँ कविता, सायद यो कविता त्यति साह्रै पुरानो पनि होला जुन अहिले म सुनाउन गइरहेको छु।
केही फरक पर्दैन, कविता भनेको सिर्जना भनेको कहिले पनि पुरानो हुँदैन।
हुन्छ हुन्छ, यो कविताको शीर्षक नै मान्छे र कविता छ है।
हजुर, हस्।
मान्छे र कविता पहिल्यै निकट भूतमै कविताको ढोका ढकढकाइसकेको हो, भावनाको संघारमै पदाक्षर गरेकै हो कृत्रिम बुद्धिले। आर्टिफिसियल इन्टेलिजेन्सको कुरा रहेछ।
हजुर, हजुर।
पहिल्यै निकट भूतमै कविताको ढोका ढकढकाइसकेकै हो, भावनाको संघारमै पदाक्षर गरेको हो कृत्रिम बुद्धिले, र मलाई लघु मानव जस्तो बनाइदिएकै हो। हो, जब डिप ब्लूसँग पराजित भएको थियो चेस च्याम्पियन गेरी क्यास्पारोभ, तब मैले चिन्ता गरेकै हुँ महान कविताहरूको भविष्यमाथि। मलाई अहिले फेसबुकको कविताको चिन्ता छैन, हाम्रा जस्ता औसत कविता त गुगलले लेखिदिन्छ, हामीले गर्ने ससाना काम रोबोटले गरे जस्तै। अहिले सोफियाको आकर्षक आगमन भएको छ, म उनलाई कुनै बुलसिट मान्दिनँ। सोफियामा कृत्रिम कुशाग्र बुद्धि भए मात्र, बुद्धि मात्र भए ठिकै हो, उनमा कृत्रिम उत्कट भावना पनि हुन सक्छ। यस्तो घडीमा मलाई डर लागिरहेको छ कि सोफियाहरूलाई साउदी अरब दुख्नेछ, कि सोफियाहरूलाई सिरिया चहर्याउनेछ, कि सोफियाहरूले अब्बल कविता लेख्न थाल्नेछन्। हो, ह्युमनोइडहरू हाम्रोभन्दा राम्रा सिर्जनाहरू गरिरहनेछन् र हामी फगत तिनका दास हुनेछौँ। मलाई आफै विस्थापित विस्थापित लागिरहेको छ। म चाहन्न प्रश्न जन्मियोस् निकट भविष्यमा कि के कविता केवल मानवीय कर्म हो, के कविता ह्युमनोइडिया धर्म हो? हजुर, धन्यवाद।
कविता लेख्न त्यति लेख्दिनँ भन्नुहुन्छ, तर निकै गहिराइमा पुगेर यति मिठो कविता लेख्नु भएको छ, यति गहिराइसम्म पुग्नु भएको छ, कविताको अन्तर्यसम्म पुगेको हुन्छ। म त कविता सुन्दैमा कता कता हराए जस्तो फिल भयो, निकै गहिरो।
निकै राम्रो कविता छ यो। तपाईँले भनेको अनुसार त्यो कविताले बोलेका केही कुराहरू जस्तो फेसबुककै कविताहरू अहिले गुगलले पनि सामान्य कविता त लेख्न सक्छ भन्ने आशय आयो। अहिलेको कविता तपाईँ जे होस् यस्तो राम्रो कविता लेख्नुहुन्छ, पक्कै पनि काव्यिक सेट पनि तपाईँमा छ, आख्यानको त कुरा आफ्नो ठाउँमा भइहाल्यो। अहिलेको यो फेसबुकमा कविता लेखेर हल्ला गर्ने होइन, अनि त्यसमा पनि अलिकति आफ्नो जमात ठुलो हो भने वा वाहरू पनि यता कता सुनिन्छ, यसलाई चाहिँ कसरी तपाईँ कतिको फेसबुकमा आफ्ना कविता सिर्जनाहरू चाहिँ राख्नुहुन्छ?
हजुर हजुर। सर म त्यति साह्रै राख्दिनँ।
तपाईँकै कविताको मैले कवितालाई अलिकति सपोर्ट लिएर यो प्रति प्रश्न जस्तो गरेको हो
जस्तो अब यो फेसबुकमा साथीहरूलाई अब जस्तो भयो भने, जस्तो म आफूलाई मेरो रूप रङ चाहिँ म आफूलाई त्यस्तो खास मलाई लाग्दैन, तर मेरो फोटो राखेन मलाई अब साथीहरूले सुन्दर होइन ह्यान्डसम के के त दिइहाल्छन्। त्यो फोटो जस्तो छ कवितालाई पनि त्यस्तो गर्ने हाम्रो एउटा जमात खडा भयो, यो त्यति राम्रो चाहिँ होइन। मेरो विचारमा कविता फेसबुकको लागि लेख्ने र कुनै खास पत्रिकाको लागि लेख्ने भनेर लेख्नु पनि हुँदैन। यदि कविलाई चाहिँ आफ्नो कविता ठिकै छ जस्तो लाग्छ भने उसले त्यही बराबर हैसियतमा उसले पत्रिकामा पनि राख्नु पर्यो र त्यसलाई फेसबुकमा पनि ट्विटरतिर पनि सेयर गर्नु पर्यो। र अब बुझ्नु पर्यो यो साथीहरूले पनि अब अलिकति आलोचनात्मक प्रतिक्रियाहरू कमेन्टहरू लेख्न चाहिँ सुरु गर्नु पर्यो। अब राम्रो दामी वा वा भनेर यो चाहिँ यो जस्तो अहिले त्यति राम्रो अभ्यास जस्तो मलाई लाग्दैन।
होइन, रेडिमेड आन्सर जस्तो। तर सरल अब आफ्नो लागेको अब मिडिया भएन कतै भएन भने आफूले लेखेको कुरा फिजाउनको लागि त फेसबुक सरल माध्यम पनि त हो नि, यसलाई सही सही सदुपयोग हो भने।
हजुर हो हो
तर त्यतिकै हो, जे गरे पनि अझ मैले यो विभेदको रूपमा भनेको होइन, अझ अलिकति सुन्दर नारी पात्र भयो भने जे लेखे पनि त्यसमा चाहिँ एक किसिमको वाह वाह गर्ने, त्यसको उ गर्ने एउटा प्रचलन पनि बढिरहेको छ।
हो
तर जस्ताको तस्तै दुधको दुध पानीको पानी गर्ने परम्परा भए राम्रो हुन्थ्यो भन्ने आशय हाम्रो निस्क्यो होइन त।
हजुर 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 सर।
अलिकति म अब कमेन्टतिर पुगेँ।
हजुर
यहाँलाई धेरै शुभचिन्तक मनहरूले हेर्नु भएको छ। राजु सिटौला हाम्रो अनेसास कोलोराडो च्याप्टरका भाइ हुनुहुन्छ, अध्यक्ष अहिले। उहाँले चाहिँ तीर्थ स्रष्टा तीर्थजी र सञ्चालक सबैमा साहित्यिक मनमा हार्दिक नमन भन्नुभएको छ।
हजुर
सुन्दर कुमार साक्यले पनि विस गर्नुभएको छ। जीवित खड्का मगर हाम्रो चित्रकार कवि एकदम
हजुर। गायक उहाँ भर्जिटाइल हुनुहुन्छ।
उहाँले पनि हेर्नु भएको छ र सबैलाई शुभेच्छा व्यक्त गर्नुभएको छ। दीपक पराजुले पनि पराजुलीले हेर्दैछु भन्नुभएको छ।
पोखराबाट हो।
अर्को हाम्रो देवकी अभिलाषी अर्का संस्था नमस्ते from beautiful city of Kathmandu भन्नुभएको छ। पोखरालाई काठमाडौँले सम्झेको जिकिर गर्नुभयो। हाम्रो असीम सागर कविजी पनि जोडिनु भएको छ।
सबैलाई नमस्कार।
नमस्कार सर, सम्पूर्णमा कार्यक्रम हेरिरहनु भएको छ भन्नुभएको छ। प्रतिभा शर्माले पनि शुभकामना छ सर भन्नुभएको छ।
हजुर, उहाँ पोखराबाटै हुनुहुन्छ।
ए मैले अब कति मैले चिन्दिनँ होला, अब सबैलाई मेरो पनि नमन। प्रतिभा शर्माले शुभकामना छ भन्नुभएको छ। बालक गुरुङले हार्दिक नमन स्रष्टा साहित्यकारज्यूमा भन्नुभएको छ। मेरो भाइ मत विनय मत पनि जोडेको छ। जीवन गणित जीवनमा लागू हुने अङ्क गणित हो, बीजगणित कहाँ र कहिले लागू होला, तर गणित होला ठुला ठुला आविष्कार, तर कतै जबरजस्ती किन नेपालमा भिडाइन्छ जुन समस्या बनेको छ विद्यार्थीहरूमा भनेर एउटा अहिले नै हामी त्यो पाठशालाको गन्थनलाई एउटा जिज्ञासा राखेको भेटियो।
हजुर
राजु सिटौलाले कविताको आहा सुन्दर कविता भन्नुभएको छ, साँच्चैकै सुन्दर रोक्यो।
हजुर, धन्यवाद।
म कविता लेख्दिनँ त्यति आख्यानमै कलम चलाउँछु भने पनि तपाईँका कवितामा प्रयोग भएका बिम्ब र गहिराई निकै नै चोटिलो थियो, पोटिलो पनि थियो। यसको साक्षी म पनि भएँ आजबाट। तपाईँको कविता मैले एउटा महोत्सव, पोखरा महोत्सवमा सुनेको हो, त्यसपछि सुन्न पाएको थिएँ, आज अर्को नै सुन्न पाएँ।
हजुर।
हाम्रो कार्यक्रम संयोजक आदरणीय स्रष्टा शीतल कादम्बनीज्यू पनि म पनि आइपुगेँ है हजुर तीर्थ सर र भूपेन्द्र सर अनि सम्पूर्ण मित्रहरू भनेर हाजिर जमाउनु भएको छ। मोती भुजेलले गजब भन्नुभएको छ, wow such a beautiful poetry भनेर कादम्बनी सरले भन्नुभएको छ। हाम्रो अर्को स्रष्टा बिकु लामाले पनि नमस्ते भूपेन्द्र सर अनि म पनि सुन्दैछु है स्रष्टा तीर्थ गुरुङज्यूको अनुभव भनेर भन्नुभएको छ। मिठो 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 भनेर फेरि थप्नु भएको छ। राखी राखी हाम्रो गीतकार, चर्चित गीतकार पनि जोडिनु भएको छ। नमस्कार कविज्यू भन्नुभएको छ। माया गुरुङ मानगी नमस्कार छ सबै भनेर मानागी लेख्नु भएको छ उहाँले।
घोताने घोताने त्यो मनाङ्गे हो, यहीँ दिदी हुनुहुन्छ, यहीँ पोखराको।
उहाँले पनि नमस्कार छ भन्नुभएको छ। मोती भुजेलले हार्दिक नमन भन्नुभयो।
मेरो अध्यक्ष उहाँ चाहिँ कोइसाको अध्यक्ष।
हजुर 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 हजुर।
हजुर
कृष्ण गुरुङले छ्याजल्लो छ्याजल्लो चित्त सर भन्नुभएको छ। खुब मिठो लागिरहेछ भनेर, स्तरीय लेखक मिठो लागिरहेछ भनेर हाम्रो कादम्बनी म्याडमले थपिरहनु भएको छ।
हजुर
विष्णु प्रसाद खरेलले विष्णु प्रसाद खरेल झापाबाट हेर्दैछु है भन्नुभएको छ।
हजुर
सुजन वैरागी म पनि आएँ अलि ढिला भएछु भन्नुभएको छ।
मेरो साथी हो।
अविरल भारद्वाजले पनि म पनि सुन्दैछु भन्नुभएको छ। जुनु घले नमन आदरणीय तीर्थ सर, भूपेन्द्र सर साथै शीतल कादम्बनी दिजु भन्नुभएको छ।
हजुर
हामीले पनि हाम्रो पनि उहाँलाई नमस्कार। मैले यो केही तपाईँको यो अहिले फेसबुकमा आएका यो तपाईँको शुभचिन्तक, तपाईँको शुभचिन्तक मनहरूको कमेन्टहरू पढेँ।
हजुर।
उहाँलाई के भन्नुहुन्छ भने कृपया, त्यसपछि म फेरि कुराकानीको क्रममा जोडिन्छु।
कुराकानी सुरु गर्नुहोस्। अब उहाँहरूलाई एकदम धन्यवाद छ, यो यस्तो समयमा पनि आइरहेको छ।
अब अलिकति मलाई तपाईँको जन्मस्थलतिर पुग्न मन लाग्यो। सिक्लेस मलाई साह्रै मन खिचेको ठाउँ, अन्नपूर्ण हिमालको काख होइन, लयबद्ध मिलेर बसेको बस्ती, लयबद्धै जस्तो लाग्छ त्यो गुरुङ बस्ती त्यहाँको होइन।
हजुर। काखमा। हजुर।
अहिले होमस्टे, अब आन्तरिक पर्यटनलाई यसले निकै टेवा पनि पुर्याइरहेको छ। थुप्रो आन्तरिक पर्यटकहरू पनि जान्छन्। त्यहाँबाट लुकेको एउटा काफुचे लेक अलि त्यति ओझेलमा होला, निकै सुन्दर सायद त्यो हो। र त्यहाँ हुन त अहिले हामीसँग हुनुहुँदैन डाक्टर चन्द्र गुरुङ, उहाँको सपना इको म्युजियमको अवधारणा त्यो छ। त्यस्तो ठाउँमा तपाईँ जन्मिनु भयो होइन।
हजुर।
तपाईँको यो लेखनमा तपाईँ साहित्यकार बन्नलाई तपाईँको यो प्राकृतिक मनोरम सुन्दरताले चाहिँ कतिको सहयोग गर्यो? अलिकति तपाईँको सिक्लेसतिर जाऊँ न एकचोटि, पुरानो स्मृति तपाईँको बालपनमा फर्किनु त।
अब
कसरी?
मेरो गाउँले मलाई साहित्य बनाएको होला, हुनुपर्छ। त्यो मलाई यो कसरी भन्ने होइन, मलाई भन्न आउँदैन अहिले चाहिँ। तर खास के भने म मेरो बुवा घरमा त मेरो बुवा मात्रै साक्षर हो। उहाँ चाहिँ अब भारतीय पेन्सन होइन, भारतीय सेनामा रिटायर भएर अहिले पेन्सन खाइरहनु, पेन्सनले भनौँ चलिरहेछ हाम्रो परिवार चाहिँ। मेरो बुवा मात्रै हो मेरो घरमा चाहिँ के अरे साक्षर होइन, अरू सबै अब म चाहिँ जेठो छोरो घरको, म अब हुने कुरो भएन।
हजुर।
र अरू के भने मेरो गाउँको साथीभाइहरू, मेरो दुवाले साथीहरू भन्दा म चाहिँ अलि काममा अल्छी भन्ने कि अब मेरो बाले नै मलाई त्यो काममा अलि त्यसरी गराउनु भएन। मेरो साथीले हलो जोत्न सुरु गर्ने बेलामा चाहिँ मैले केही गरेको थिएन। मेरो साथीहरूको भारी चाहिँ, घाँसको भारी चाहिँ अब त्यो डोकोभन्दा माथि पुग्थ्यो भने मेरो डोकोसम्म मात्र हुन्थ्यो, किनारसम्म मात्र हुन्थ्यो। दाउराको भारी पनि मेरो अरूको भन्दा अलिक सानै हुन्थ्यो। अनि यो भनौँ न, म के कारणले हो, म चाहिँ अलिक लोसे लोसे थिएँ। लोसे लोसे भएपछि अब म अलिकति अहिले पनि म त्यस्तो अलिक सकिरहेको छैन। अरूको अगाडि चाहिँ म प्रस्तुत हुन चाहिँ अलि धक मान्थेँ। अब भनौँ न मेरो नेचर अलि अर्कै खालको त्यस्तो भयो। त्यो भएपछि मैले चाहिँ अब स्कुल त्यो बालककालमा त भएन कि अलिक पछि चाहिँ मेरो साथी चाहिँ किताब भन्न थाल्यो। यो स्कुलको अन्तिम वर्षहरूमा पनि एसएलसी दिने बेलातिर पनि म यो साहित्यको किताबतिर पढ्नतिर बढी गरेँ, बढी गएँ। सायद त्यसैले मलाई अलिकति बनाएको होला। र अब बाङ्गो हिसाबले भन्दाखेरि चाहिँ भनौँ न त्यो मेरो विचारमा मेरो नेचर चाहिँ कस्तो भइदियो भने मेरो प्रकृति अलि अल्छी भन्ने हो कि अलि सोझो सोझो, अब आफैले आफैलाई सोझो भन्नु त अलिकति अलिक नहोला। म चाहिँ अब अलि नसक्ने भनौँ न काममा अलि अरू जस्तो फुर्किलो चाहिँ भएन, म अलि अल्छी अल्छी नै भएँ र त्यो कारणले म अरूको अगाडि चाहिँ म अलि जान सकिनँ। सायद त्यो चाहिँ अलिकति अब सिक्लेसको प्रकृतिले, सिक्लेसको हिमाल गाउँ, त्यहाँको संस्कार संस्कृतिले चाहिँ मलाई अब पार्ने प्रभाव त अर्कै छ। तर यो केटा भोलिपछि साहित्यमा लाग्छ है भन्ने खालको त्यो चाहिँ सायद मलाई लाग्दैन जस्तो लाग्छ।
जे होस्, एउटा तपाईँहरूको त्यहाँको हाँसेर सबैलाई स्वागत गर्ने परम्परा एउटा, अनि अब तपाईँको त्यो जस्तो ढिकी जाँतो लिङ्गे पिङको परम्पराहरूलाई पनि संरक्षण गरेको भेटिन्छ।
अरू
धेरै कुराहरू छन्। त्यो सहृदयता, ती कुराहरू चाहिँ नि कतिको सहायक सिद्ध हुँदो रहेछ एउटा लेखकमा, र त्यो तपाईँको कलमले ती कुराहरू चाहिँ नि कतिको बोक्छन् भन्ने एउटा जिज्ञासा पनि हो।
हजुर हजुर। अहिलेसम्म जस्तो अब पाठशालाको कुरा गर्दाखेरि चाहिँ पाठशाला पढ्नेहरूले मलाई चाहिँ भर्खरकै मान्छन् होइन, त्यो मलाई नचिन्नेहरूले यो लेखक चाहिँ पक्का पनि यङ होला भनेर मलाई फेरि मेसेन्जरमा चाहिँ हेलो ब्रो भने त्यस्तै खालको मेसेज लेख्ने ठिटाहरू पनि छन् है।
हजुर।
गर्दाखेरि म बजारतिर जन्मे हुर्किएको, अलिकति राम्रो स्कुलिङ पाएको होला जस्तो लाग्छ होला, तर म गाउँमै जन्मेर गाउँमै हुर्किएको मान्छे हुँ। र अहिलेसम्म छैन।
हजुर।
आप्पा कार्पा जुन कथा सङ्ग्रह छ त्यसमा पनि दुईटा कथामा मात्रै गाउँको सन्दर्भ छ, बाँकी चाहिँ बजारतिरकै छ। गर्दाखेरि त्यति भनौँ न अब कता कता यो मान्छे गाउँको हो कि गाउँको हो र भन्ने खालको अलिक नपर्न पनि सक्छ। तर जुन अब म लेखिरहेको छु अहिले अब पछि सोध्नु हुन्थ्यो होला, मैले बिचमै भनिदिएँ। आजभोलि म एउटा उपन्यासमा काम गरिरहेको छु र यो उपन्यास जुन लेखिरहेको छु यो चाहिँ अब झन् झन्डै 400-500 वर्ष पुरानो एउटा कथा हो भन्नाले मैले बनाएको 400-500 वर्ष पहिला भएको जस्तो मानेर मैले लेखिरहेको काल्पनिक एउटा कथा लेखिरहेको छु। र यो चाहिँ अब यो लेख्न चाहिँ म यदि म सिक्लेसमा नजन्मेको भए, म सिक्लेसमा नहुर्केको भए फेरि यो जुन अहिले लेख्न खोजिरहेको छु, लेख्दैछु, यो किताब चाहिँ लेख्ने आँट मसँग हुने थिएन।
हजुर।
यति भन्थ्यो सायद मैले मेरो कुरा भने जस्तो लाग्छ।
यति भनेपछि नि तपाईँले सिक्सलेसलाई सम्पूर्ण रूपमा न्याय गर्नुभयो भन्ने मैले पनि ठाने। म फेरि पनि अब यो कुराकानी भन्दा यहाँ फेरि तपाईँको धेरै शुभचिन्तकहरूले तपाईँलाई हेर्नु भएको छ। मैले यहाँ झट्टै हेर्दा हाम्रो गुरुङजित हुनुहुन्छ, हामी कोलोराडो बोल्डरमा बस्नुहुन्छ हाम्रो दाई, तपाईँको मित्र।
हजुर।
म पनि हेर्दैछु, सुन्दैछु, मेरो स्कुलको साथी तीर्थ, धेरै धेरै शुभकामना छ साथी, अझै धेरै प्रगति गर्दै जानुहोस्, wish you all the best भन्नुभएको छ।
Thank you, thank you.
जहाँसम्म लाग्छ पक्कै पनि हाम्रो जित दाई हुनुहुन्छ, मेरो उहाँले भन्नुभयो होला तीर्थ दाई मेरो पनि प्रिय लेखक हुनुहुन्छ भनेर जीवित खड्का मगरज्यूले भन्नुभएको छ। हाम्रो अति मायालु कवि पत्रकार, राम्रो उहाँ आख्यान कथा पनि राम्रो लेख्नुहुन्छ गहिराइमा, सुषमा देवकोटा हुनुहुन्छ, उहाँले जोडिनु भएको छ।
हजुर हजुर हजुर
नमस्कार आदरणीय तीर्थ सर, आख्यान आफैमा चुनौती हो र तपाईँ यो चुनौतीलाई कैयौँ पटक पार गर्दै हिँडेको मान्छे, आख्यान लेख्छु भन्ने अनुजहरूलाई तपाईँको दिने सुझाव के हुन सक्छ? उहाँले एउटा प्रश्न यहाँलाई राख्नु भएको छ, अनुजहरूलाई तपाईँले दिने सुझाव के हुन सक्छ भनेर।
हजुर।
गणितमा 2 + 2 4 हुन्छ, अर्थशास्त्रले 2 + 2 जति नै बन्छ, अनि ज्यामिति त के के प्रयोग हुन्छ जीवनमा, तर हामी किन नेपालमा गणित नवपुस्तामा ओझेल छ? हिसाब संसार हो, जरुरी पनि हो, किन अचेल कम महत्त्वमा छ सर भनेर विनय महतले सोध्नु भएको छ। जुनु घले मेरो प्यारो दिदी धन्यवाद भनेर जुनु घले शीतल कादम्बिनीले स्रष्टाज्यूले भनिरहनु भएको छ। उहाँहरूको संवाद पनि यहाँ चलिरहेको रहेछ। यहाँको आउँदै गरेको नयाँ कृतिको लागि हार्दिक शुभकामना भनेर अघि तपाईँले 500 वर्ष पुरानो पृष्ठभूमिलाई उपन्यासमा उतार्दैछु भन्नुभएको छ, त्यसको लागि शुभकामना दिनुभएको छ। राखी राखी गीतकार राखी गौचन उहाँले रमाइलो लाग्दैछ कुराकानी, अग्रिम बधाई हजुरलाई आउन लागेको उपन्यासको लागि तीर्थजी भनेर उहाँले पनि तपाईँलाई शुभकामना दिनुभएको छ।
एकदम धन्यवाद।
मैले तीर्थ दाईको पाठशाला किताब किनेर सिक्किमका रवि रोदनलाई पार्सल पठाइदिएको छु। त्यसो हुनाले यो किताब कति चर्चामा थियो भन्ने सबैलाई जानकारी हुनुहुन्छ, सबै जानकार हुनुहुन्छ नेपाली भाषी पाठकहरू भनेर उहाँले थप्नु भएको छ। भनेर पनि पाठशालाको सफलता यसरी पनि थाहा हुन्छ। मैले केही फेरि तपाईँलाई विषयमा रोकेर तपाईँको शुभचिन्तकहरूको यो प्रश्न पनि लिएँ, ऊ पनि के अरे यो प्रतिक्रिया पनि लिएँ। अब एउटा हाम्रो सुषमा देवकोटाज्यूको एउटा प्रश्न थियो,
अनुजहरू।
अनुजहरू जो आख्यानमा कलम चलाउन खोज्छन्, तपाईँ त किनभने तपाईँले यो चुनौतीलाई कैयौँ पटक पार गरेर हिँडेको मान्छे भन्नुभएको छ, आख्यान लेख्छु भन्ने अथवा लेख्न खोज्ने उहाँहरूलाई चाहिँ नि तपाईँको टिप्स के हो भनेर के हुन सक्छ भन्ने उहाँको आशय छ।
हजुर सुषमाजी नमस्कार। म अब उमेरले चाहिँ म अब यति टाढा आइपुगे पनि म यो लेखनमा चाहिँ म अहिले केटाकेटी नै छु। म अरूलाई अनुज भनेर चाहिँ टिप्स दिन अहिले त्यो लेभलमा चाहिँ पुगेको जस्तो मलाई लाग्दैन। तर पनि अब मैले कसरी गरेँ त नि सुरु भन्दा चाहिँ त्यो भन्दा नि त्यो आफ्नै कुरा राख्दा राम्रो होला। सबभन्दा धेरै ठुलो चाहिँ मैले पढेँ, म पढ्छु होइन, तपाईँले पनि पढ्नुहोस्, आख्यान नै पढ्नुहोस्। अब विभिन्न थरीका अब अहिले त प्रयोगात्मक के अरे फिक्सनहरू होइन, अब जस्तो पनि अब धेरै प्रकारको जानरको चाहिँ हामी पढ्न सक्छौँ। पढ्दाखेरि कुनले आफूलाई तान्छ र होइन त्यो गऱ्यो भने चाहिँ सायद हुन्छ होला। अब सधैँ एउटै प्रकारको मात्र पढेर पनि त्यसले अब हुँदैन। कहिले कहिले तपाईँले अब फरक फरक खालको, फरक फरक देशको, फरक फरक लेखकको किताबहरू पढ्नुभयो भने चाहिँ कुनै कुनै कुराले तपाईँलाई क्लिक गर्न सक्छ। जस्तो म धेरै बेरसम्म अब भनौँ न, म त यो मेरो पाठशाला आएको त 4 वर्ष भयो। 4 वर्ष अगाडि भनौँ न, 6 वर्ष 10 वर्ष अगाडि चाहिँ मलाई त्यो जुन मैले अघि भने क्याचर इन the राई भन्ने उपन्यास पढेपछि त्यतिखेर मलाई होइन एउटा त लेख्नै पर्छ हाम्रो विद्यार्थीको लागि, हाम्रो किशोरहरूको लागि एउटा किताब चाहिँ लेख्नै पर्छ। अलिकति भनौँ न अलि इन्फर्मल ल्याङ्ग्वेज भन्छ नि केटाकेटीको, के भन्छ त्यो कथ्य लेख्य भाषा नि, कथ्य भाषामा पनि लेख्न सकिन्छ भन्ने मलाई लाग्यो। अनि मलाई त्यस्तो लागेको अरे होइन। अरू टिप्सहरू त म सायद मसँग छैन, म अहिले दिने त्यो भइसकेको छैन अहिले चाहिँ। म अहिले केटाकेटी नै छु यो कुरामा चाहिँ।
हजुर, अब अलिकति हामी लामै कुराकानीमा पुग्यौँ। यो एउटा बिचमा फेरि अर्को एउटा सिर्जनाको लागि मैले अनुरोध गरेँ। मिठो कविता सुन्न लायक भयो, अघिको कविताले मन छोयो। पक्कै पनि तपाईँका कलमका कविताका कलमका तपाईँको कलमले बोक्ने कविताका धार पनि निकै राम्रो हुनेछ। अर्को एउटा सिर्जनाको लागि मैले अनुरोध गरेँ।
हुन्छ हुन्छ। यो त्यसो भए यो म यो 20 वर्ष अगाडि है, झन्डै झन्डै 20 वर्ष अगाडि म बिरामी परेको थिएँ। मलाई जन्डिस भएको थियो।
हजुर।
जन्डिस भएर यो पुरै शरीर चिलाएर, अनि त्यसपछि त्यो चिलाउने बेलामा त्यो अति त्यो चिलाइ चाहिँ कस्तो हुन्थ्यो भने त्यसलाई मैले अब कविता होइन, त्यसलाई चाहिँ मैले कविता लेख्नुपर्ने एउटा बनाइदियो कि त्यो चिलाइले। त्यो 20 वर्ष अगाडिको छ एउटा चिलाइ र कन्याई भन्ने एउटा छ। चिलाएपछि कन्या हुनु पर्यो होइन। त्यो चिलाइ र कन्याई भन्ने एउटा उपन्यास, के अरे उपन्यास रे कविता छ होइन। अब यो कस्तो हुन्छ अब सुन्नुहोस् है त है।
रमाइलो रमाइलो। यो सायद यो विषयमा कसैले पनि कविता लेखेको छैन होला, नौलो रमाइलो हुन्छ।
ल सुरु गरेँ मैले। चिलाइ र कन्याई। हिँडिरहेको बाटो भ्याइ नसक्दै, हिँडिरहेको बाटो भ्याइ नसक्दै द्रुततर गतिमा यदि अरू बाटो पनि देखिन थाल्यो भने, द्रुततर गतिमा यदि अरू बाटो पनि देखिन थाल्यो भने, तपाईँ हिँडिराख्नु भएको छ, त्यो बाटो भ्याइएकै छैन, अर्को बाटो निस्क्यो भने भन्ने खोजेको होला होइन। हिँडिरहेको बाटो भ्याइ नसक्दै द्रुततर गतिमा यदि अरू बाटो पनि देखिन थाल्यो भने, अघि बढौँ भने खुट्टा उचाल्न नपाउँदै, अघि बढौँ भने खुट्टा उचाल्न नपाउँदै पैताला मुनि यदि चौबाटाहरू प्रकट भइदियो भने पथिकको के हालत होला? गन्तव्य अझ सुदूर हुनेछ, अझ गन्तव्य नै गुम्पो हुनेछ। यस्तै भइरहेछ मेरो चिलाइ र कन्याई। ढाडभरि ढाडभरि तरवारले वारपार गरौँ कि, छातीभरि सयौं सुइरोपो रोपौँ कि, अथवा जङ्गली काँडामा हाम्फो फालौँ कि, धारिला चुच्चे ढुङ्गे बाटोमा नाङ्गै पैताला हिँडौँ कि, बिखालु सिउँडीसँग सिङ्गोरी खेलौँ कि, अथवा सहस्र बिच्छेहरू माझ पो सुतौँ कि। 10 नङ्ग्र अपर्याप्त छन् मेरो श्रापित शरीर कन्याउन, 10 नङ्ग्र अपर्याप्त छन् मेरो श्रापित शरीर कन्याउन। म मेरो शरीरलाई सिपालु बगरेले चाहिँ टुक्रा टुक्रा पार्छु र लुतो कन्याउँदोको आनन्द उठाउँदै एक एक टुक्रा कन्याउँदै पर फाल्छु। अफसोस म सेप सिफ्टर होइन कि शरीर फेरि आफै जोडेर अगाडि बढोस्। सेप सिफ्टर भनेको अङ्ग्रेजी शब्द है। अफसोस म सेप सिफ्टर होइन कि शरीर फेरि आफै जोडेर अगाडि बढोस्। टुक्राहरू जोडेर सिलाइरहँदा मेरो खास बाटो अगाडि बढिसक्छ र म विचरण गरिरहेको हुन्छु एउटा उल्टो वा कुसमय। धन्यवाद।
तपाईँ म कवि होइन, कविता लेख्नुमा यसमा यो ब्यानरमा कवि लेख्दाखेरि पनि किन कवि लेख्या होला भनेर तपाईँले भन्नुभएको थियो। तर तपाईँको कविताहरू सुन्दा, तपाईँको कविताको गहिराइमा पुग्दा त्यो नलेखेको भए पक्कै अन्याय हुँदो रहेछ भन्ने अनुभूति चाहिँ नि अहिले भयो। र ब्यानरमा कवि लेखेको चाहिँ नि एकदमै सही रहेछ भन्ने यसले पनि प्रमाणित गर्यो। यसको लागि धेरै धेरै धन्यवाद। यति मिठो, यति गहिरो, यति बिम्ब लेखेर 20 वर्ष अगाडि तपाईँले लेखेको कवितालाई यति बुलन्द छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर सर।
फेरि पनि तपाईँले कवि नभए पनि, कविता नलेखे पनि तपाईँका नलेखेका यस्तै कविताहरू धेरै सुन्न पाइयोस्, यो मैले यहाँलाई शुभकामना पनि भन्न खोजेँ। धेरै दामी राम्रो कविता फेरि सुन्न पाएँ। अब अलिकति फेरि यो साहित्यकै कुरातिर जाउँ।
हजुर,
तपाईँको दोस्रो पहिलो कृति हो आपा कर्पा,
पहिलो कृति पाठशाला।
ए पाठशाला दोस्रो हो, त्यसो भए कथाहरूको सङ्ग्रह 15 कथा, म गलत भएछु, खैर 15वटा कथा सङ्ग्रहित छ होइन।
हजुर हजुर हजुर।
यो शीर्षक अप्पा मलाई त पढ्न पनि अलिकति यो सायद तपाईँको गुरुङ भाषामा भएर होला, कर्पा होइन, अप्पा कर्पा कर्पा।
हो कार्पा कार्पा।
यो विषय अलिकति धेरै मान्छेलाई यो विषय नै यो यसको के होला, अप्पा भने त पिताजी, बुवा, ड्याडी जे भने नि यो अलिकति नेपालीहरूमा भित्रिसकेको बुझिसकेको शब्द हो। यो शीर्षक र यो कथाले के बोलेको छ अलिकति जानौँ न सर। मलाई नै यो कौतूहलता के हो, यो किताबको नामै होइन अलिक अनौठो जस्तो पनि, अब नबुझ्नेको लागि त अलिकति अनौठो, अलिकति कस्तो कस्तो पनि लाग्छ नि।
हजुर हजुर।
यो अलिकति यसको शीर्षक र यसको कथा सङ्ग्रहमा कस्ता कथाहरू समेटेका छन्, अलिकति यो कृति बारेमा पनि मैले केही जिज्ञासा राखेँ सर।
ए हजुर हजुर। अब आप्पा कार्पा चाहिँ खास 15वटा कथाहरू छन्, छवटा लामो, एउटा चाहिँ निकै लामो छ, लगभग एउटा उपन्यासिका जस्तो, सर्पहरूसँगको सुताई भन्ने एउटा निकै लामो कथा छ। तर पनि मैले शीर्षक चाहिँ आप्पा कार्पा किन राखेँ भन्दाखेरि चाहिँ अब अहिले त के छ भने हामी के अरे भनौँ न एक किसिमको एउटा मुद्दा छ नेपालमा, आदिवासी जनजाति यताउति जुन हाम्रो मुद्दा छ, के हो त्यसो भए यदि अब आप्पा कार्पा भन्ने मिथ पनि छ कि छैन, कि जुन हाम्रो मिथ छ त्यो चाहिँ एउटा मिथिकल क्यारेक्टर हो।
गुरुङहरूको अब यो सृष्टिकर्ताहरू मध्येको मिथमा है, त्यो रियल कुरा होइन, यो मिथमा चाहिँ आप्पा कार्पा भनेको अब त्यो एउटा भगवान भनौँ न, त्यसलाई एउटा दैवी शक्ति भएको एउटा पात्र हो। भगवान चाहिँ म अहिले त्यति भन्दिनँ होइन, म आफू अलिकति त्यो न के भन्छ त्यसलाई, म अलि अर्कै नेचरको भएको हुनाले मैले भगवान चाहिँ भने, तर दैवी शक्ति भनौँ न त्यो भएको त्यो हुन्छ।
हजुर।
अनि उसले चाहिँ अब यो विभिन्न यो सिक्लेसमा यसको कथा एउटा छ भने यता तलपट्टि याङजुगोडमा एउटा कथा अलिकति फरक हुनसक्छ। यो कथा यतापट्टि गएर लुम्लेतिर गएर फेरि अलिकति अर्कै हुनसक्छ, उता घान्द्रुकमा गएर फेरि अलि अर्कै हुनसक्छ, स्याङ्जामा फेरि यसको यहाँ चाहिँ अलिअलि जुन अलिअलि त्यो भेरिएसन चाहिँ पक्का पनि हुन्छ ठाउँ अनुसारको। तर मैले चाहिँ मेरो गाउँमा सिक्लेसमा त्यहाँका पज्यूहरू जुन हामी के अरे मृत्यु संस्कार होइन, खास गरेर मृत्यु संस्कारमा चाहिने हामी हाम्रो जुन पज्यू लेब्री, हामी पज्यू लेब्री भन्छौँ, धेरैले चाहिँ अब घ्याब्री लामा भन्छन् होइन। अब र हामी कहाँ चाहिँ मैले सुनेको चाहिँ यो पज्यूहरूबाट खास सुनेको। र यसमा चाहिँ अहिले मेरो सोल्टी मेरो साथी यो पोल बहादुर गुरुङ चाहिँ जुन अहिले पिएचडी गर्दै हुनुहुन्छ एन्थ्रोपोलोजीमा, उहाँ आफै एउटा पज्यू चिबा पज्यूको एउटा ज्ञाता हुनुहुन्छ। उहाँ अब त्यो सबै काम गर्ने र उहाँको मुखबाट मैले सुनेअनुसार चाहिँ मैले आप्पा कार्पालाई लेखेँ। आप्पा कार्पा चाहिँ तपाईँको त्यो अब 9वटा छोराहरू भइसकेपछि हाम्रो गुरुङको त अब छोरी पनि चाहिन्छ है, हाम्रो त अब मर्दा पर्दा त छोरी ज्वाइँ चाहिन्छ नि त, छोरा अब हाम्रो अब हिन्दू कल्चरमा त छोरा नै चाहिन्छ भन्ने छ होइन।
हजुर हजुर
तर हामी कहाँ चाहिँ अब त्यस्तो छैन, हामी त अब छोरी चाहिन्छ हामीलाई चाहिँ।
हजुर।
त आप्पा कार्पाले चाहिँ छोरीको चाहना राखेको हुनाले उसले अर्को बिहे गर्छ। पहिलो श्रीमती बितेर भएको हो कि के हो त्यो त क्लियर छैन। अनि उसले चाहिँ अब त्यो छोराहरू हुर्किसकेका हुन्छ होइन, ठुल्ठुला छोराहरू चाहिँ हुर्किसकेका हुन्छन्। अनि उता कान्छी श्रीमती चाहिँ सुन्दरी भएको हुनाले चाहिँ यहाँ अब त्यो पाप जन्मिन्छ भनौँ न छोराहरूको, कान्छी आमाप्रति चाहिँ अब अर्कै खालको एउटा भनौँ न यो अब उतातिर भयो जस्तो इडिपस कम्प्लेक्स यहाँ पनि हुन्छ, जुन हामी पश्चिमतिर इडिपस भन्छौँ, राजा इडिपस, जसले पनि अब त्यहाँ त अब के छ भने आफ्नै साखै आफैलाई जन्माएको आमालाई उसले चाहिँ बिहा गर्न खोज्छ, नियतिमा त्यस्तो लेखेको छ त्यहाँ चाहिँ।
हजुर।
यता चाहिँ अब यस्तो खालि हाम्रो पनि कथा छ भनेर पार्नलाई गर्नलाई गरे। त्यो छोराहरूले कसरी उस बाउलाई आफ्नो पिताश्रीलाई सिद्ध्याउन खोज्छ र त्यो अब विभिन्न एकदमै त्यो जटिल अवस्थामा पनि बाँचेर आउन सक्छ र छोराहरूलाई उसले चाहिँ तितर तितर भनौँ न त्यो विभिन्न त्यो मोह भन्छ यो गुरुङ भाषामा चाहिँ, मोह भनेको एउटा यस्तो शक्ति हो, नकारात्मक शक्ति भन्दा पनि हुन्छ। त्यसलाई त्यो चाहिँ केही पनि गर्दैन उसले चाहिँ, मोहले हामीले उसलाई चाहिँ बेला बेलामा अब त्यो भोगहरू चढाइराख्यो भने दिइराख्यो भने चाहिँ उसले रक्षा पनि गर्छ हाम्रो। त्यही भएर यो जुन अब आगो भयो होइन, तपाईँको हुन्छ नि जुन चाहिने चिजहरू प्रकृतिमा चाहिने चिजहरू पनि त्यो मोहहरूबाटै हामी पाउँछौँ भन्ने कुरा हो। खासमा आपा कार्पा त्यति नै हो त्यो कथा चाहिँ। अब त्यहाँ अब यताउति यो मौरी मह काट्न जाने बेलामा यताउति हुन्छ। किताब पढ्नुभयो भने स्पष्ट हुन्छ। मलाई अलिअलि भन्न अलि आयो त्यहाँ चाहिँ।
होइन, ठिकै छ यो, किनभने आम जिज्ञासा हुन सक्छ, म जस्तो मैले नबुझेको, म जस्तो धेरै जिज्ञासा बोक्ने मान्छेहरू पनि हुन सक्छन्। त्यही भएर यो पुस्तकको बारेमा पनि अलिकति मैले यसलाई चाहिँ यसको तपाईँ सर्जक भएको नाताले तपाईँको विचार जान्न खोजेँ।
आपा कार्पामा अलिकति थपिहालौँ। कसै कसैलाई के लाग्छ भने यो गुरुङकै किताब हो कि गुरुङहरूको मात्र हो कि भन्ने पर्न सक्छ। मगर समुदायमा पनि यो गुरुङ आपा कार्पाको मिथ छ होइन। मगरहरू चाहिँ आपा कार्पालाई भगवान शिवको चाहिँ शिवको रूपमा मान्छन् होइन। उता थुलुङ राईहरूको समुदायमा पनि आपा कार्पाको मिथ पाइन्छ होइन। त्यहाँ अब अलिकति अर्कै खालको भेरिएसन होला। यो कम्प्लिटली यो गुरुङको कथा अथवा गुरुङ भाषामा कसैले त अब गुरुङ भाषा हो कि भन्ने आपा कार्पा सिङ्गो किताब पनि गुरुङ भाषामा हो कि पनि भन्छन् होइन, त्यो पनि होइन।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर।
धेरै कुरा जो अलिकति गुरुङ संस्कृति कला मतलब त्यो धर्म, त्यसका केही कुराहरू पनि हामीले जान्न पायौँ, किनभने हामीले नजानेका नयाँ कुराहरू थिए। यसको लागि यहाँलाई धेरै धन्यवाद। तपाईँ पोखरामा, तपाईँको जन्मस्थल सिक्लेस त्यतिकै रमणीय ठाउँ, अर्को पोखरा पनि त्यतिकै नै रमणीय ठाउँ, पोखरामा बस्नुहुन्छ। साहित्यिक गतिविधिको लागि उर्वर भूमि नै मानिन्छ पोखरा पनि,
हो।
एकदमै उर्वर छ। विभिन्न साहित्यिक सङ्घ संस्थाहरू पनि थुप्रै छन्। तपाईँ चाहिँ कतिको आबद्ध हुनुहुन्छ सङ्घ संस्थाभित्र र यी सङ्घ संस्थाहरूले चाहिँ गरेको कामहरू, साहित्यिक उत्थान विकासको विस्तारको लागि गरेको कामहरू कस्तो भेट्नुहुन्छ? अहिले एउटा यो सङ्घ संस्थाहरू मौलाएका त छन्, यसको साथसाथै अलिकति एउटा गुनासो जस्तो, अलिकति आरोप जस्तो पनि सुन्नमा आइन्छ होइन, यो साहित्यिक सङ्घ संस्थामा पनि गुट उपगुटहरू हुने, ग्रुपिजम हुने होइन, एउटा त्यो कुराहरू चाहिँ पोखरामा कतिको छ, कसरी निहाल्नु भएको छ? अलिकति मैले साहित्यिक गतिविधिलाई एउटा
हजुर हजुर, एकछिन म पानी खाइहाल्छु है त, एकछिन। हजुर, पोखरा चाहिँ साहित्यको राजधानी पनि भनिन्छ अझ यसमा होइन, हामी यसो सुन्छौँ।
हजुर
यहाँको साहित्यिक माउ संस्था भनौँ न, पोखरेली युवा सांस्कृतिक परिवार, सायद मैले कविता सिकेकै यही यसैमा हो सायद होइन।
हजुर
पहिलो सुरुमा मैले कविता सुनाएको पोखरेली युवा सांस्कृतिक परिवारको जुन समता काव्य सन्ध्या भन्छ, प्रत्येक महिनाको पहिलो शनिबारको बेलुका चाहिँ कार्यक्रम हुने गर्छ, अझै पनि अनलाइन पनि भइरहेछ।
हजुर
यसको सुरुमा अब यो कहिले मलाई थाहा भएन, 53-54 सालतिर कहिले हो मैले कविता सुनाएको थिएँ पहिलोचोटि। मेरो साथी भूपेन व्याकुल होइन, तपाईँले भूपेन व्याकुल, भूपेन खड्का कसरी बुझ्नुहुन्छ। मेरो साथी, म पोखरामा हुँदा पनि म यो स्कुलमा अलि बढी लागेको हुनाले त्यहाँ जान पाइरहेको थिएन। भूपेनको थ्रुबाट गएर मैले कविता सुनाएँ र कविता सुनाउने, पहिलो कविता सुनाउँदाखेरि नै मलाई अब मेन्टर भनौँ न, हामी के भन्छौँ हामी मेन्टरलाई नेपालीमा, मलाई कहिले कहिले यो समस्या हुन्छ। हो, अब यहाँ मेन्टर नै चलिरहेछ। जे होस्, त्यसरी स्वरूपभक्त दाईले मलाई चाहिँ यसरी एउटा आफ्नो उसमा ल्याउनु भयो होइन। जुन त्यसपछि जुन हुन्छ यो संरक्षण कविता आन्दोलन, हामी गाउँमा जाने, गाउँमा गएर त्यहाँ आफूलाई लागेको कुरा लेखिहाल्ने, त्यहीँ सुनाउने, त्यस्तो गर्थ्यौँ। म चाहिँ संरक्षण कविता आन्दोलनको सदस्य भएर पनि हिँडेँ।
हजुर
गर्दाखेरि खास गरेर मलाई बनाउनेमा, मलाई अब तीर्थ गुरुङ यसरी भनेर बनाउनमा चाहिँ पोखरेली युवा सांस्कृतिक परिवार र के अरे संरक्षण कविता आन्दोलनको ठुलो भूमिका छ। त्यही भएर अब यसमा मैले अब अरू कुरा भन्ने पनि भन्नु, तर यहाँ अरू थुप्रै सङ्घ संस्थाहरू छन्। म त्यतिखेर साहित्य श्रृङ्खला भन्ने एउटा पनि अहिले चाहिँ चल्दैन, अहिले छैन होला। साहित्य श्रृङ्खला भन्ने एउटा पनि चल्थ्यो, यो नियमित कविता वाचन हुने, त्यहाँ पनि जाने गर्थेँ, सुनाउँथेँ आफूलाई र साथीहरू बनाउँथेँ। अहिले चाहिँ म गुरुङ साहित्यिक मञ्च नेपाल भनेर छ, हाम्रो गौरी तमु बहिनीको अध्यक्षतामा छ, म त्यहाँ पनि आबद्ध छु। यहाँ चाहिँ पोखरामा छ थुप्रै यो के भन्छ साहित्यिक संस्थाहरू जति छन्, गजलको छुट्टै छ, मुक्तकको छुट्टै छ, लघुकथाको छुट्टै छ, विज्ञान सम्बन्धी पनि अलिअलि हुन लाग्यो, विज्ञान साहित्य सम्बन्धी भनौँ न, विज्ञान कथाको, विज्ञान साहित्यको अलिकति भएको थियो, तर चाहिँ त्यो चाहिँ अलि अगाडि बढ्न सकेन, किनभने लगत्तै यो कोरोना यताउति भइहाल्यो। राम्रो छ। म चाहिँ अब म खुसी हुन्छु, म ठाउँ ठाउँमा कहीँ कहीँ जान्छु, सुनाउँछु, अरूको सुन्छु, राम्रो छ।
हजुर
हजुर, पोखरामा राम्रो छ, रमाइलो छ।
धेरै राम्रो। त्यही हो, यो साहित्यको उत्थान र विकास विस्तारको लागि अब पोखरा यहाँले राजधानी नै भन्नुभयो, धेरै पोखरा महोत्सव पनि भएको थियो होइन। तपाईँ त्यहाँ तपाईँको कविता मैले पहिलोचोटि तपाईँको कविता त्यही महोत्सवमा सुनेको थिएँ, मतलब प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा मिडियाको माध्यमबाट सुनेको थिएँ।
हजुर हजुर
त्यही भएर पनि अलिकति यो गतिविधि जान्न मलाई रुचि भएर मैले यो प्रश्न सोधेको हो। अब म अलिकति तपाईँको अब हाम्रो निर्धारित समय पनि सक्यो, मलाई थाहा छ तपाईँलाई धेरै बोल्न पनि हुँदैन, परिस्थिति त्यस्तै छ। अब कार्यक्रम म रोक्छु, सिध्याउँछु, तर त्योभन्दा अगाडि तपाईँको शुभचिन्तकहरूको थुप्रै यहाँ कमेन्ट छ, त्यो पढेन भने उहाँहरूलाई अन्याय हुन्छ। म एकचोटि त्यतातिर प्रवेश गरेँ। विष्णु प्रसाद खरेल, पाठशाला मेरो हातमा परेको छैन है साथी भन्नुभएको छ।
उहाँ झापाको साथी।
हिरा, हजुर, हिरा परियार अति गहन, अति ज्ञानवर्धक संवाद भन्नुभएको छ हिरा परियारले यो संवादलाई। रवि रोदनजीले चाहिँ नि जीवित खड्का मगरजी, मैले यो किताब पढेपछि सर्जक तीर्थ गुरुङलाई बुका होलीको लाइभमा केही प्रश्न राखेको थिएँ र त्यसमाथि तीर्थजीले आभार सर्जक जीवित खड्का र तीर्थजी केही राखेको थिएँ त तीर्थजीले अलिकति कुरा स्पष्ट भएन, सायद तपाईँले प्रश्न भएको थियो होला। वाउ हार्ट टचिङ भनेर हाम्रो देवकी अभिलाषी कविले भन्नुभएको छ। खासा गुरुङ दाई, खासा गुरुङले दाई भन्नुभएको छ। हाम्रो सुरिलो
बहिनी।
स्वरको धनी रजनी रिदम राई, उहाँ पनि सम्पूर्णमा नमस्ते, म पनि आइपुगेँ है हजुर भन्नुभएको छ। शरद शर्मा दाई नमस्ते भन्नुभएको छ।
हजुर।
जीवित खड्का मगरले डल्लीलाई स्वागत छ है भन्नुभएको छ, सायद रजनीजीले भन्नुभयो होला। हाम्रो गैरे सुरेश सर एकदमै मन मुटुदेखि सङ्गीत भन्ने उहाँ पनि आउनु भएको छ, म पनि आइपुगेँ है भन्नुभएको छ, खुसी लाग्यो। सरलाई पनि हार्दिक नमन, सरसँग पनि कुरा गर्ने सौभाग्य मिलेको थियो। कस्तो मिठो भनेर शीतल कादम्बिनीज्यूले भन्नुभएको छ। विष्णु बाबु देवकोटा, मेरो योभन्दा अघिल्लो हप्ता मैले उहाँसँग कुरा गरेको थिएँ, ढिलो भयो आइपुगेँ तर नमन, ढिलो भयो आइपुगेँ तर दुवै स्रष्टाज्यूमा नमन भन्नुभएको छ। राम्रो सर्जक हुनुहुन्छ। बिकु लामा हाम्रो सर्जकजीले भन्दा मिठो कविता भन्नुभएको छ। विष्णु प्रसाद खरेल सिक्लेस पुगे जस्तै लाग्छ मलाई नगए पनि भन्नुभएको छ, सायद यो संवादले पनि होला। हाम्रा अर्का सर्जक देवेन्द्र केसी सर पनि आउनु भएको छ, वाचिङ बोथ अफ you भन्नुभएको छ। खासा गुरुङले मिठो संवाद भन्नुभएको छ। मैले यो केही यहाँ आएका संवाद तपाईँका शुभचिन्तक हाम्रो साहित्यिक साङ्गीतिक मनहरूको चाहिँ नि यो कमेन्टहरूले। अब हामी धेरै बोल्दैनौँ, एक घन्टा पनि भयो पनि। अन्तमा के छ यहाँलाई केही यहाँको शुभचिन्तक, यहाँलाई मन पराउने सर्जक स्रष्टाहरू कसैलाई केही भन्नु छ अन्तमा?
हजुर।
अनि त्यसपछि हामी कार्यक्रमबाट छुट्टिन्छौँ आजलाई।
अब यसपालि चाहिँ यो पोहोर परारतिर चाहिँ एउटा दुईवटा कार्यक्रममा दुई तिनवटा कार्यक्रममै सरिक भएँ होला। यसपालि चाहिँ मलाई अलि नगरिराखौँ जस्तो लागेको थियो, फेरि बिचमा हराउनु पनि भएन। खास त अब यो एउटा तपाईँहरूले जुन मौका दिनुभयो, सुरुमा त तपाईँहरूलाई म एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। र अब अहिले यो खास 8 देखि 9 बजेको समय भनेको अब खाना खाने होइन, महिला अब झन् अब काम पनि अब केटाकेटीलाई खुवाउनु पर्यो है, दुनियाँभरको छ नि हाम्रो नेपाली कल्चर अनुसारको त। त्यसपछि अब कतिलाई सिनेमा हेर्न मन लागिरहेको होला, कतिले किताब पढिरहेछन्, कसैलाई फेसबुकमा के अरे यताउति टिकटक हेर्ने, यो समयमा पनि यो अब हाम्रो कार्यक्रम आएर यहाँ आएर सुनिदिनु भएकोमा तपाईँहरूलाई एकदम मनबाटै म धन्यवाद दिन चाहन्छु। म एकदम खुसी छु। अब अरू छैन सर।
हजुर हजुर, धेरै धेरै धन्यवाद यो साथ सद्भावको लागि। यहाँको
हजुर
आगामी दिन साहित्यमय होस्, स्वास्थ्यमय होस्, हार्दिक शुभकामना पनि। र आजको यो बसाइबाट हामी छुट्टिन्छौँ।
हजुर,
सम्पूर्ण हामीलाई हेरिरहनुभएका दर्शक श्रोता शुभचिन्तकहरूलाई आजको दर्शक श्रोताहरूसँग आजको बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
धन्यवाद, धन्यवाद हजुर।
नमस्ते, म राजेश हमाल। तपाईहरु हेर्दै हुनुहुन्छ brtnepal.com।